त्यसले हेऱ्यो भने झन् मऱ्यो भने अर्कोचोटि बोलाउँछ, बोलाउँदैन नि। निको भयो भने बुढा चाहिँ मलेसियामा छ। त्यसकारण कृषिमा पनि जुनसुकै क्षेत्रमा, अघि मैले सुरुमा के भनेको थिएँ, म निदरल्यान्डमा पढेको हो र निदरल्यान्ड भन्ने यस्तो देश हो, हामीभन्दाकै देश छ, त्यत्तिकै छ। यहाँबाट धनकुटातिर गयो भने भेडाटार मूलघाटमा त सबै उखु बेच्ने हो, त्यसको छेउपट्टि अलिकति बारीहरू छ, त्यसैमा फलाउने ल्याउने त्यहाँ बेच्ने हो, हरेकले एकदम राम्रो पैसा कमाएको छ। त्यो उखु बेचेर थुप्रो चिजहरू जोडेका मान्छेहरू छ। तरकारीको त कुरा मैले गरिहालेँ, झापा मोरङ सुनसरीका हजारौँ किसानहरू छन्, जुन जग्गा नभएका किसानहरू पनि अहिले एकदम आफ्नो जग्गा सग्गा सान सौकतसँग बसेका छन्, तर उनीहरूले मेहनत गर्छन् के। धेरै करोडौँ पैसा भएका मान्छेहरूले पनि जो कृषि पेसाबाट आएको छ तिनीहरूले दिएको छ, यो चाहिँ पटवारीको घर रे, अर्कोको घर रे, फलानु जिम्मेदारको घर रे भन्छन् होइन। भौते बाबुहरूले जति काम गरे कसैले गरेन क्या सानोले। माथितिर केरल भन्ने ठाउँ छ नि, केरलमा एक दिन म पहिला जागिरमा हुँदाखेरि पढाउन गएको थिएँ, अनि एकजना केही गाह्रो हुँदैन, एउटा साथीले एकदमसँग ठुलो बाइक चढ्यो, सेभिङका कुराहरू भएन भने थोरै भए पनि जोगिएन भने के हुन्छ, घट्न थाल्छ। गइरहेका साथीहरू झापातिरका मुख्य गरी अलिअलि जे जे जग्गा छ र 5-6 वर्षपछि रिटायर हुँदैछन् भने सबले सुपारी लगाइरहेको छ। विदेश जाने तरकारी प्रायः सबै यहीँबाट जान्छ। सक्यो भने अहिले जस्तो यो प्रदेश 1 फेरि कोशी व्यस्त गरेर।